Hello, good morning सबै युट्युब फ्यामिलीहरूलाई गुड मर्निङ छ। आज कोलपुरदेखि आउँदै गरेको यो दीपावलीको उपलक्ष्यमा सबै युट्युब फ्यामिली जो पनि इष्ट मित्र साथीभाइ सबैलाई दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आउँदै गरेको दीपावलीको उपलक्ष्यमा तपाईहरूले हेर्न सक्नुहुन्छ आजको कोलपुरको मौसम यस्तो छ, खुलेको छ, घाम लागेको छ, बिस्तारै बिस्तारै मौसम पनि चिसो हुँदै गएको छ। यहाँ एउटा फेरि मालिक यहाँ बस्नु भएको छ। तर यस्तो छ यहाँको कोलपुरको मेरो गाउँको नजारा। के लिन जानु लाग्यो म है?
मेरो नि त होटलको सामान यार, होटलमा म त अहिले खोज्दा खोज्दा गरी बिर्सिन्छु पो।
हो र? खै हिजोको ऊ कबुतर तपाईँ लानु होइन? नै दुइटै लग्यो, दुइटै लग्यो। हिजो अस्तिको एउटा, हिजो एउटा थियो नि त। हो र, त्यहाँभित्र गएको थियो यार। यहाँ चाहिँ लसुन छरेछ, लसुन रोपेछ गाउँ। ए यहाँ पराल हाल्न पर्ने भयो लसुन छरेको ठाउँमा। घाम लागेको छ टकाटक आज कोलपुरमा। काम पनि गर्दै गर्नु पर्यो साथीहरू हो, काम नगरेर खाना पाइँदैन। अब घर आएपछि यस्तै छ जिन्दगी। अहिले के गर्छस्? बसेको? ए बस है। ल त्यो घरमा अब चाहिँ अलिकति झिलिमिली पार्नु पर्यो, लरी लगाउनु पर्यो। ए काका
म हथौडी लिन गएको।
के बनाउनु लाग्यो र?
आज हामी फिनी पकाउँदै
फिनी मात्रै हो?
अरू पनि बनाउने हो, अन्रसा बनाउन छ, खुर्मा बनाउन छ, सेलरोटी भोलि।
सेलरोटी हाल्दैन आज फेरि? अरू आज
ऊ पनि बनाउने खजुरी, खजुरी बनाउने, जुम्ली अन्रसा बनाउने हो, अनि मिठाई बनाउने हो, जेरी।
ओहो, हजुरले फेरि काट्ला र फेरि। त्यो मेलै लगा खान्थ्यो यार आज खजुर उ हाल्न लागि त। पाल्टु ए तिनवटा ओर्ल्याएको छ। लगाउनु पर्यो, झिलिमिली पार्नु पर्यो अलिकति। पहिले लगायो तिम्रो किला छ।
तल ऊ तलको बरन्डासम्म पुग्यो हुनुपर्छ है,
हेर्नु न त्यहीँ
अलि तल तल पुग्यो हुनु पर्यो क्या।
सानो छ नि कसरी पुग्छ?
लामो लामो गरेर हुन छ त यार, ल्याइदिएछु दुनियाँभरको।
ए बाबा, त्यो त सानो छ त, त्यो ल्याउनु भयो, त्यो त सानो छ। तलको भन्नुहुन्छ त्यो राम्रो देखिन्न,
तलको जो रेलिङ छ नि त्यहाँसम्म तकरिबन पुग्यो हुनु पऱ्यो क्या।
त्यहीचोटि हेर्नु न कस्तो छ यो, त्यसको साइजै त्यही हो।
यसको लगाउने तरिका यही हो। हो, यतापट्टिको लामो पुग्छ होला। मिक्स गरेर म्याचिङ गरेर लगाइदिनु, अलग अलग लाइटिङ हेरेर। पहिला एकपालि लगाएको थियो कि तिमीले, म इन्डियामा हुँदाखेरि बहुत राम्रो पुरा तलसम्म लगाएको थियो।
त्यही त्यस्तै झालर हुनु, त्यो सानो लगाइदिनु
ठुलोवाला पनि मैले त्यो गरी महँगो त्यो त।
त्यो त्यसको साइजै त्यही छ त, गर्ने के।
अस्ति त्यो रसी त्यस्तै छ। अच्छा अच्छा,
ल्यौ झुन्ड्याउ
बिचमा छोटो भयो नि दाहिनेमा फेरि लामो लामो गरिदियो नि त।
ठिक्कै डबल कराके सबैसम्म गराउनु। यहाँ से कराउन, यहाँ पहिले।
काकाले जाने छैन तिमीले सिकाऊ यार।
ए किन जान्दैन,
काका नयाँ नयाँ आछन् भर्खर।
के देखाइराख्नुहुन्छ?
ल आज चाहिँ कोलपुरको मौसम घाम लागेको छ टक्कै। आज घरमा यसो लरी लगाऊँ भनेको, यो अलि झिलिमिली पार्नु पर्यो तिहारमा, यसो झिलिमिली देखाउनु पर्यो, तिहार आएको चाहिँ गराउनु पर्यो।
डबल कराउन, डबल।
ल कुखुरा पनि यहाँ यस्तो छ, तल पनि कुखुरा नटारेमा छतमा यहाँ लोकल कोइलर कुखुरै कुखुरा छ। हेर्दै गर्नुहोला, भ्लग हेरेर इन्जोय गर्नुहोला साथीहरू। तिहार आएको सुनसान छ हाम्रो गाउँघरमा, कोलपुरमा सुनसान छ अलिअलि। फिनी बन्यो फिनी मोबाइल क्यामेरा किन यस्तो मधुरो आएको छ हो? खाँदा चाहिँ मिठो भएको हुनु पऱ्यो क्या। यता राम्रो चलायो एउटा
खासै राम्रो भएन है रोटी।
कस्तो हुन्छ राम्रो फुल्लिन्छ भनेको? के भयो त फेरि, के कमी बेसी भयो त? ल लरी लगाउँदैछ। यो कोही लामो कोही छोटो भयो त? यहाँ तलपट्टि नै आएर हेर्नु है, बिल्कुल ड्रेसिङ हुनुपर्छ। अहिले चाहिँ हामी कोलपुर पेन्सन क्याम्पमा जाँदैछौँ गाइजहरू। त्यहाँ हाम्रो सुर्खेती भोकु समाजको मिटिङ रहेको छ। एकछिन त्यो मिटिङ अटेन्ड गरेर फेरि हामी अर्को ठाउँमा जानुपर्ने छ। हेर्दै गर्नुहोला कोलपुरको भ्यू।
कोलपुर बजारतिर जाँदैछ मेरो भएर। हेर्नु होला कोलपुरमा दीपावलीकोमा पनि सुनसान छ त यार कोलपुर। होइन, गुरुङ फ्यान्सी कलेक्सन उसको यहाँ साउथ यहाँ आएर बसेको छ गुरुङ फ्यान्सी कलेक्सन। गएन तिम्रो
मलाई अहिले म जाने नि त अहिले। म त कसले जान्छु कि
गुरुङ फ्यान्सी रिक्सामा जाने नि?
मम्मी बाबा जाने भन्नुभएको थियो त।
जान्दैन। गुरुङ फ्यान्सी कलेक्सन खाली खाली छ त यार।
बाबा मम्मीले म जाने हो भन्नुभएको थियो त।
जान अरू क्यान्सल भयो, मैले फोन गर्दा अहिले। नयाँ सामान के के हालेको छ गुरुङ फ्यान्सी कलेक्सनमा?
आन्टीको जस्तै सल्याएको।
अरू काठमाडौँ कहाँ आएर हालेको?
अँ
काठमाडौँ के अरे कसरी मगाउँछ र?
सुटहरू अनि सबै
हेर्न सक्नुहुन्छ कोलपुर न्यु रोडमा गुरुङ फ्यान्सी कलेक्सनमा तपाईँहरू आएर नयाँ नयाँ डिजाइनको नयाँ नयाँ ब्रान्डेडको कपडाहरू लिन सक्नुहुन्छ। कोलपुर न्यु रोडमा गुरुङ फ्यान्सी कलेक्सनमा तपाईँहरूलाई स्वागत छ। यो कोलपुरको लाइट हाउस, गोल पार्क, कोलपुरको टावर। यहाँबाट कोलपुरको पुरा भ्यू हेर्न सकिन्छ। गाई यहाँबाट कति 9 तला 10 तला छ यार। 1 2 3 4 5 6 7 8 9 9 तला। अलि पर राइट कहाँ जाने? अँ त्यही हो, त्यही हो। सत्यनारायणको पूजा।
नत्र उहाँ छ खालि टेबल पनि राम्रो छ।
शङ्ख बजाउन सिक्नु लाग्यो। त्यसले
होइन जाने आइदियो यो बजान त्यति हुन आइदियो।
बाँसुरी बजाउने बजाउँछ नि।
हो बाँसुरी।
दाइको झन् आवाजै निस्किएन। भित्रै सासले गर्नुपर्छ, बाहिर हुन।
यो मुख बजाउनु पर्छ कि मुख जिब्रो यो मुख बजाउनु पर्छ मुख।
कानको जाली फुलिन्छ यता, पुरा कान उ हुन्छ क्या, यस्तो फुलिन्छ नचल्ने।
कान लेन्सहरू।
त्यसो कहाँ हुन्छ?
अब यसो आएर घुम्नु पर्यो। ल अब आएर दिने घुम्नु पर्यो त। पैसा जल्दैन है।
हरे राम।
पहिला घुमाउने हो कि? हरे राम राम राम।
पुरा खतम नगरी खतम पऱ्यो यार।
लगाइदिनु पर्यो पहिले
छोरा हो न। फाइनली अहिले हामी चाहिँ पूजाबाट वापस आइयो, जाँदैछौँ घरतिर।